Hello everyone, it's me myself Suraj Dhungana. अनि आज चाहिँ हामीले यो च्यानलमा चाहिँ डिस्कस गर्न लागेको छौँ, लाइक तपाईँहरूको क्लास 11 त सकियो, बट क्लास 11को ब्याकलग रहेको छ। अब क्लास 12 कसरी इफिसियन्टली पढ्ने, जसले गर्दा चाहिँ तपाईँको फ्युचर, लाइक 12को बोर्ड होस्, तपाईँको कम्पिटेटिभ एक्जाम होस्, मेडिकल, इन्जिनियरिङ, सिएसआइटी अरू what ever जेसुकै एक्जाम होस्, त्यसको लागि चाहिँ अब कसरी प्रिपेयर गर्ने। र लाइक तपाईँहरूलाई धेरै नै टेन्सन भएको होला, लाइक मेरो क्लास 11मा त धेरै नै ब्याकलग छ, मैले त केही टपिकहरू नै बुझेको छैन, क्लास 11 त मैले मजाक मजाकमा सकेको छु।
यो त सिर्फ कलेज हो। College is time pass.
कुन बेला सक्यो नै थाहा पाएको छैन। सो यो प्रब्लम छ भने चाहिँ I give you best solution, एउटा निन्जा टेक्निक नै दिन्छु, जसले गर्दाखेरि चाहिँ तपाईँहरूको यो प्रब्लम चाहिँ सल्भ हुन्छ। अनि इफिसियन्टली नै सल्भ गर्नको लागि चाहिँ you must have to follow this techniques. Let's start, let's go to the video. First of all त आउँछ तपाईँहरूको क्लास 12 पछि हुने इक्जामहरूको बारेमा। मेडिकल इन्ट्रान्स, इन्जिनियरिङ इन्ट्रान्स अथवा जुनसुकै इन्ट्रान्सलाई पनि तपाईँहरूलाई क्लास 11को कुरा चाहिन्छ नि। तर तपाईँहरूले क्लास 11को केही नै पढ्नु भएको छैन अनि क्लास 12मा जाँदाखेरि चाहिँ धेरै नै गाह्रो हुन्छ। फर्स्ट अफ अल त क्लास 11को ब्याकलगलाई चाहिँ कसरी सकाउने त? लाइक क्लास 11को ब्याकलग चाहिँ किन सकाउनुपर्छ, फर्स्टमा त्यो कुरामा डिस्कस गरौँ ल। किन सकाउनुपर्छ त भन्दाखेरि क्लास 12मा तपाईँले बोर्ड एक्जाम दिन चाहनुहुन्छ अथवा बोर्डपछि तपाईँहरूको कम्पिटेटिभ एक्जाम्सहरू, मेडिकल इन्ट्रान्स, इन्जिनियरिङ इन्ट्रान्सहरूमा जान चाहनुहुन्छ, सिएसआइटीमा जान चाहनुहुन्छ भने चाहिँ त्यो बेलामा चाहिँ तपाईँहरूलाई क्लास 11को बेस चाहिन्छ। अनि मेन थिङ is त्यो नदिने भए पनि क्लास 12 पढ्नलाई चाहिँ क्लास 11को केही न केही कन्सेप्टहरू चाहिँ कनेक्टिङ डट्स जसरी राख्नुपर्छ। लाइक क्लास 11को केही कन्सेप्टले गर्दाखेरि क्लास 12को केही कन्सेप्टहरू क्लियर हुन्छ। यदि तपाईँले क्लास 11को नि बुझ्नु भएको छैन भने क्लास 12मा बुझ्नलाई धेरै नै गाह्रो पर्छ। सो त्यो क्लास 11को ब्याकलग क्लियर गर्नु चाहिँ one of the most important factor। र धेरैजना स्टुडेन्टको चाहिँ के हुन्छ त भन्दाखेरि ल कसरी सल्भ गर्दाखेरि बेस्ट होला भन्ने चाहिँ डाउट हुन्छ। So for that thing, class 11को ब्याकलग solve गर्नलाई चाहिँ the technique I practice was, अनि इफिसियन्ट लागेको चाहिँ के हो त भन्दाखेरि फर्स्टमा क्लास 11को कुन कुन च्याप्टर चाहिँ आफूले पढ्नै पर्छ क्लास 12 नछुटिनको लागि। सो क्लास 12सँग कुन कुन टपिक रिलेटेड छन्, त्यो टपिक रिलेटेड चाहिँ क्लास 11को सकाउनुहोस्। जस्तै म्याथमा एन्टिडेरिभेटिभ, डेरिभेटिभ, त्यसको केही कन्सेप्टहरू होला नि तलपट्टि लाइक क्लास 11मा। सो त्यो क्लास 11को त्यो टपिकहरू चाहिँ क्लियर गर्नुहोस्, जसले गर्दा चाहिँ क्लास 12मा गएर डेरिभेटिभ, एन्टी डेरिभेटिभमा इस्यु नआओस्। त्यसको टपिकहरू धेरै नै हुन्छन्। बायोलोजीतिर अलिअलि रिलेट गर्छन् होला, बायोलोजीतिर अलिक थोरै होला, बट म्याथमा, केमिस्ट्रीमा अर्ग्यानिक केमिस्ट्रीको तपाईँहरूलाई नोमेनक्लेचरको त्यो बेसिक कन्सेप्ट नै थाहा छैन भने यतापट्टि गोलमोल हुन्छ। So remember that thing, class 11को ब्याकलग clear गर्नु क्लास 12लाई र पछाडिको तपाईँहरूको कम्पिटेटिभ एक्जामलाई कतिको इम्पोर्टेन्ट छ। And the next thing is अब फिजिक्समा जानुहुन्छ भने तपाईँहरूको सर्कुलर मोसन छ, त्यसले यता रोटेसनल डाइनामिक्समा धेरै नै, एसएचएममा धेरै नै रोल प्ले गरेको छ। लाइक त्यसको बेसिक कन्सेप्टहरू धेरै नै चाहिएको हुन्छ। सो त्यसको लागि पनि तपाईँले क्लास 11को ब्याकलग गर्नु पऱ्यो। मेन थिङ is फेरि त्यो क्लास 11 गर्छु, सल्भ गर्छु भन्दा भन्दा क्लास 12 नछुटोस्। त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि दिनको एउटा सानो टाइम चाहिँ, जुन टाइम चाहिँ डेली दिनुहोस्, सानो टाइम चाहिँ म ब्याकलग क्लियर गर्छु, जसले गर्दाखेरि चाहिँ मेरो 12 नबिग्रियोस् भनेर चाहिँ प्लान गर्नुपर्छ। क्लास 11को ब्याकलग क्लियर गर्नलाई चाहिँ तपाईँले के दिनुपर्छ, छुट्टै एउटा टाइम दिनुपर्छ, जसले गर्दा चाहिँ फेरि क्लास 12को ब्याकलग नरहोस्। सेकेन्ड थिङ is prioritise गर्नुहोस्। लाइक सानो पार्ट लेख्नुहोस्, सानो सानो पार्ट डिभाइड गर्दै, लाइक आज चाहिँ म क्लास 11 सकाइदिन्छु सबै भनेर 2-3 दिन कसिनु भयो भने तपाईँको क्लास 12को ब्याकलग थपिन थाल्छ। त्यसपछि क्लास 11 र क्लास 12 दुइटै भएर सब गोलमाले भाइ गोलमाले हुन्छ। So the main thing is के गर्नु त भन्दाखेरि क्लास 11को लागि चाहिँ डेमा एउटा पार्ट दिनु, जसले गर्दाखेरि चाहिँ क्लास 12 डिस्टर्ब नहोस् र क्लास 11 मजाले जानुहोस्। थर्ड is मक टेस्टहरू। लाइक तपाईँहरूको विभिन्न इन्स्टिट्युटहरूले मक टेस्ट लिइरहेको हुन्छ, पास्ट इयर क्वेसनहरू एकचोटि हेरिदिनुहोस् 11को, जसले गर्दा चाहिँ तपाईँको त्यो कुरा चाहिँ बिल्डअप भएको कुरालाई चाहिँ हेल्प गर्न सजिलो हुन्छ। अनि तपाईँहरूको लाइक क्विक फर्मुलाजहरू हुन्छ, क्विक रिभिजनहरू हुन्छ, बुकको पछाडि लास्टतिर की फर्मुलाज, की नोट्स, की पोइन्ट्सहरू हुन्छ नि। सो त्यस्तोहरू चाहिँ रिभाइज गर्नुभयो भने चाहिँ तपाईँहरूको ब्याकलगलाई 12लाई चाहिने कन्सेप्टहरू चाहिँ त्यहाँबाट क्लियर हुन्छ। अनि मक टेस्टमा लाइक एउटा क्वेसन गर्नुभयो भने नि त्यो क्वेसनबाट केही न केही कन्सेप्ट आउँछ, जसले गर्दा चाहिँ क्लास 11लाई हेल्प हुन्छ। अर्को point is target your weakness। के गर्नु त भन्दाखेरि सबै थोक, ल म क्लास 11को सबै थोक पढ्छु, क्लास 12को पनि पढ्छु, like I'm the boss, म सबै थोक नै ढालिदिन्छु भन्यो भने it is impossible.
मेरे को सब आता है, मैं एक्सपर्ट हूँ।
Of course impossible. Class 11मा त सक्नु भएन भने चाहिँ क्लास 12मा आएर क्लास 12को नि पढ, क्लास 11को नि पढ, अरू यता भ्याउँदैन। So the main thing is के कुरा पढ्नु, सबै रिलर्न गर्नु सक्दा पनि आफ्नो विकनेस चाहिँ कुनै पोइन्टमा होला नि त, केही न केही त पढ्नु भएको थियो होला नि त, एक्जाम टाइममा केही न केही सुन्नु भएको थियो होला। बट फर इक्जाम्पल एउटा टपिकको बारेमा, फ्रिक्सनको बारेमा तपाईँलाई केही नै कन्सेप्ट थाहा छैन, you need to relearn those topic, but केही न केही थाहा छ भने तपाईँले क्विक पोइन्टहरू गरेर आफूलाई ल मेरो विकनेस यहाँ छ भनेर चाहिँ त्यसलाई सल्भ गर्नु थाहा सक्नुभयो भने चाहिँ that will be the best part है त। अब क्लास 11को त कुरा भयो, अब क्लास 12 कसरी इफिसियन्टली पढ्ने, let's go, let's dive into that topic। Class 11को ब्याकलग त यसरी क्लियर गर्न सक्नुहुन्छ, बट अब क्लास 12 चाहिँ कसरी पढ्ने इफिसियन्टली, जसरी तपाईँले पढ्नु भएको थिएन, जसले गर्दा 11 ब्याकलग भयो, अब 12लाई how to solve those thing भन्ने कुरामा चाहिँ let's dive है त। So the first thing is pre read गर्नु, त्यो माइन्ड म्याप बनाउनु खोज्नुहोस्, लाइक लेसन लेख्नुहोस्, एउटा बुक लेख्नुहोस्, तपाईँको मानौँ फिजिक्स बुक अथवा म्याथ बुक लिनुहोस्, एकचोटि सर हेर्नु टपिक, ए यो यो रहेछ, लाइक मैले यो यो चाहिँ पढ्नु पर्दो रहेछ है, लाइक मैले मोडर्न फिजिक्समा यो यो पढ्नु पर्दो रहेछ, मैले म्याथमा गएर यो यो लजहरू पढ्नु पर्दो रहेछ, यो यो थ्योरमहरू पढ्नु पर्दो रहेछ, यति कुरा चाहिँ मैले नहेरे नि हुँदो रहेछ, ए यस्तो यस्तो रहेछ भनेर माइन्ड मेकअप गर्नुहोस्, जसले गर्दाखेरि चाहिँ तपाईँलाई सजिलो हुन्छ। लाइक क्लासमा अब मानौँ फर इक्जाम्पल सेमी कन्डक्टर भन्ने च्याप्टर छ क्लास 12मा फिजिक्समा, मोडर्न फिजिक्समा, अनि सेमी कन्डक्टर भनेको के हो, जस्ट हिट आउट गुगलमा सर्च गर्नु भने सेमी कन्डक्टर भनेको यो रहेछ। तपाईँले नो क्लासमा पढ्न थाल्नु भएको छैन, बट दिमागमा ए सेमी कन्डक्टर भनेको केही रहेछ भनेर गुगलमा like if you give 1 minute to केही न केही नलेज त तपाईँले थाहा पाउनुहुन्छ। सो त्यो नलेज चाहिँ पछाडि क्लासमा गएर सरले पढाउँदा अथवा कहीँतिर हेर्दाखेरि चाहिँ ए सेमी कन्डक्टर त मलाई केही थाहा छ भनेर अलिकति इन्ट्रेस्टिङ आउँछ क्या। सो त्यो अलिकति आफूलाई चाहिँ स्पार्क जगाउनुपर्छ। The main thing is curiosity है त। Second thing is past knowledge कतिको छ भनेर गर्नुहोस्। फर इक्जाम्पल रोटेसनलमै जाऊँ न, रोटेसनल डाइनामिक्समा जाँदाखेरि तपाईँलाई कतिको चाहिँ कन्सेप्ट छ, पहिला सर्कुलर मोसनले कनेक्टिङ डट्स हानिदिरहेको हुन्छ त्यहाँ रोटेसनलमा, होइन मलाई त केही यति नै थाहा छैन भन्नेपछि चाहिँ क्लास 11 हेर्न थाल्नु पऱ्यो क्या। सो यसरी चाहिँ हो ब्याकलग क्लियर गर्ने। मैले क्लास 12को यो पढ्न लगाएको केही नै बुझिनँ भनेपछि you need to check out कहाँनिर चाहिँ मिस्टेक गर्नुभयो, पहिला पहिला केही न केही कन्सेप्ट त थियो होला। सो त्यो कुरालाई चाहिँ you need to revise and मजाले पर्फेक्टली बाइन्ड गरेर चाहिँ त्यो कुरा लग्नुपर्ने हुन्छ क्या guys। And the third thing is visualize गर्नुहोस्, अलिकति रमाइलो तरिकाले गर्नुहोस् होइन। लाइक अब म्याथको केही कुराहरू भिजुलाइज गर्नु मिल्छ भने गर्नुहोस्। अब फिजिक्समा क्लास 11मा प्रोजेक्ट आएको थियो, कस्तो मजाले एउटा सफ्टवेयर हुन्छ त्यसबाट भिजुलाइज गर्नु मिल्छ अथवा आफैले गर्नु मिल्छ। सो ए यो रहेछ, क्लासमा डिस्कसन गर्नुहोस्, रमाइलो रमाइलो फ्याक्ट्सहरू लाइक अनि इन्ट्रेस्टिङ गराउनुहोस् क्या। लाइक किन पढिरहेको छु, बायोलोजी पढिरहेको छु, म्याथ पढिरहेको छु, कम्प्युटर साइन्स पढिरहेको छु, फिजिक्स केमिस्ट्री आखिर किन चाहिँ हो भन्ने कुरा चाहिँ you need to find those thing क्या। केमिस्ट्री पढेर के हुन्छ भन्दा पनि अर्ग्यानिक केमिस्ट्रीमा के के रहेछ त, लाइक भेरिटिज रियल लाइफमा, लाइक मेरो अगाडि एउटा बल्ब छ, लाइक कसरी बलिरहेछ यो, यो किन सर्कुलर छ, यहाँ व्हाइटै किन छ, व्हाइट भएपछि व्हाइट लाइटै किन आइरहेछ, यहाँ रेड राख्दा व्हाइट लाइट आउनु पोसिबल, पागलवाला क्युरियोसिटी निकालिदिनुहोस्।
मैं पागल हूँ, मैं पागल हूँ।
फोर्थ थिङ is visualise गर्दा त्यो टिचरहरूले पढाउँदाखेरि नोट बनाउनु सकेसम्म होइन, पढाउँदाखेरि नोट बनाउनु, टिचरले नोट दिनु होला, नोट बनाउनुहोस् एकचोटि, एटलिस्ट एकचोटि बनाउनुहोस्, कन्सेप्ट केही न केही आउँछ। त्यसपछि घरमा आएर सेल्फ स्टडी गर्नुहोस्। The main thing is the best note is self study गरेको नोट अथवा युट्युब अनि क्लासमा चाहिँ पर्फेक्ट टिचरबाट बनाएको पर्फेक्ट नोट चाहिँ बेस्ट नोट हुन्छ है। इभर त्यो सरले ला नोट सार भनेर मात्र दिएको नोट वोन्ट बी पर्फेक्ट। कि त तपाईँले आफैले सेल्फ स्टडी गरे हुनु पऱ्यो, आफैले नै सेल्फ स्टडी गरे हुनु पऱ्यो, कि त घरमा आएर त्यो पढेर आफूले नै सट्ट बनाउनु पऱ्यो। That note will be the best note है त। त्यो नोट राख्नुहोस्, पछाडि रिभिजन गर्न काम लाग्छ, बुकतिर कोर्नुहोस्, हाइलाइट गर्नुहोस्, ए यो यो इम्पोर्टेन्ट रहेछ भन्ने कुरा थाहा हुनुहोस्, धेरै नै सहज हुन्छ त्यसले गर्दा। अनि अर्को थिङ is practice question. हामीले के गर्छौँ भन्दाखेरि धेरैजना स्टुडेन्टहरूको डाउट आउँछ, लाइक दाइ म त क्वेसन सल्भ गर्नु खोज्छु, क्वेसन स्टार्ट गर्नै आउँदैन, मैले थ्योरी नै पढिसकेँ, मैले कलेजमा पढेँ, युट्युबमा आएर पढेँ, अनलाइन लेक्चरहरूबाट पढेँ, ट्युसनमा पढेँ, बट क्वेसनै सल्भ भइरहेको छैन। गल्ती तिम्रो छ, because you are revising theory मात्र। त्यो थ्योरी मात्रले हुँदैन क्या, लाइक न्युमेरिकली कसरी एप्रोच गर्ने भन्ने कुरा पनि जान्नुपर्छ। So the thing is you need to practice past year question, त्यो रिलेटेड क्वेसन्सहरू बिस्तारै सिम्पल सिम्पल सिम्पलबाट चाहिँ क्वेसन गर्दै कम्प्लेक्समा जानु पऱ्यो। अनि त्यसपछि एकचोटि किक आउन थाल्छ क्वेसन गर्न थालेपछि, then wow that feeling लास्टै नै मजावाला फिलिङ आउँछ। अनि the main thing list अनि कहिले पनि यो टपिक लास्ट हुँदैन। The thing is revision. जुन नोट बनाउनु भएको छ, क्वेसनहरू गर्नुभएको छ, revision, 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 because revision is the key। र यसरी चाहिँ तपाईँले क्लास 12 दामी बनाउन सक्नुहुन्छ। र क्लास 11 पनि दिनमा केही टाइमहरू दिएर, फर इक्जाम्पल दिनमा 5 घन्टा पढ्नुहुन्छ भने 1 घन्टा चाहिँ म क्लास 11को रिभाइज गर्छु भन्नुभयो भने 1 मन्थ 2 मन्थमा चाहिँ तपाईँले क्लियर गर्न सक्नुहुन्छ। र त्यसरी चाहिँ अहिले अगाडि स्टेप फरवर्ड गर्न सक्नुहुन्छ। So in this way class 11, class 12 राम्रै गर्नुहोस्। अरू नेक्स्ट टपिक, नेक्स्ट भिडियो चाहिँ केही टपिकमा बनाऊँ, कमेन्ट that thing, अथवा केही क्वाइरी छ, केही डाउट छ भने कमेन्ट सेक्सनमा छोडिदिनुहोस्, अथवा मेरो त्यहाँ मेल छ डिस्क्रिप्सनमा, you can mail me। Best of luck, keep reading, keep loving, and don't forget to subscribe my channel. Bye bye. See you in the next video soon. Bye.